नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षक। एमाले अध्यक्ष ओलीलाई नेता नेपालको झटारो, व्यक्तिवादमा डुबेको व्यक्तिले नियमको कुरा गर्न नसुहाउने, गठबन्धन दलबीच निरन्तर सहकार्य रहने दावी। दशैंका लागि असोज दोस्रो साताबाट अग्रिम टिकट खुलाइने, चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालनमा। नेपाल चीन सीमा अध्ययन गर्न गृह मन्त्रालयको टोली हुम्लामा, भूमि अतिक्रमण गर्दा सरकार मौन रहेको भन्दै काठमाडौँमा भने विरोध प्रदर्शन। खोटाङमा विकराल बन्दै आत्महत्या, 3 वर्षमा 150 भन्दा बढीले त्यागे देह, डिप्रेसन र मद्यपान मुख्य कारण। र कोरोनाका कारण बालबालिकाहरूको पठन पाठनमा समस्या बढ्दो, विश्वका 7 करोड भन्दा बढी बालबालिका पूर्ण रूपमा घरमै। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले विगतको कमी कमजोरीलाई दोहोरिन नदिने गरी पार्टी अघि बढ्ने बताएका छन्। शुक्रबार काठमाडौँको तिनकुने स्थित पार्टीको नयाँ केन्द्रीय कार्यालय उद्घाटन गर्दै अध्यक्ष नेपालले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै विगतको कमी कमजोरीलाई दोहोरिन नदिने गरी अघि बढ्ने बताएका हुन्। नेता नेपालले अहिले कुनै पार्टीसँग एकता हुन नसक्ने भन्दै चुनावमा भने तालमेल हुन सक्ने धारणा समेत राखेका छन्। त्यस्तै चुनावसम्म मात्र नभएर लामो समयसम्म गठबन्धन दलबीच भने सहकार्य हुने स्पष्ट पारेका छन्।
हामी विगतका कमी कमजोरीहरूलाई दोहोरिन नदिने गरी सबै सकारात्मक कुराहरूलाई ग्रहण गर्ने गरी विगतका सम्पूर्ण उपलब्धिहरूको रक्षा गर्ने गरी अगाडि बढ्नेछौँ। हामी देशभक्तिको झन्डा बुलन्द गर्नेछौँ, राष्ट्रियताको पक्षमा दृढताका साथ उभिनेछौँ, लोकतन्त्रको एउटा पहरेदारको रूपमा, सम्बलको रूपमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ र परिवर्तनको वाहक शक्तिको रूपमा हामी समाजवादको यात्रामा अगाडि बढ्नेछौँ। हामी अग्रगामी सोच राख्नेछौँ, सबै खालका प्रतिगामी चिन्तनका विरुद्धमा दृढताका साथ उभिनेछौँ। हामी अगाडि बढ्दाखेरि सकारात्मक सोच राखेर शक्तिशाली झैँ उभिनेछौँ। हामीले देखेका छौँ नेपाली समाजमा अनेक विकृति विसङ्गतिहरू छन्, नेपाली राजनीतिमा पनि थुप्रै विकृति विसङ्गतिहरू छन्, पार्टीहरूमा विकृति विसङ्गतिहरू देखिएका छन्। र नेताहरूमा होस्, पार्टीहरूमा होस्, समाजमा होस्, राजनीतिमा होस्, ती सबै विकृतिहरूको विरुद्धमा हामी उभिनेछौँ। हामी समाजका सबै शोषण उत्पीडनमा परेका, पछाडि परेका समुदायको हितको रक्षामा अगाडि बढ्नेछौँ। युवाहरू जो अनेक समस्याले ग्रसित छन् उनीहरूको समस्यालाई केन्द्रबिन्दुमा राख्नेछौँ। कुनै पनि पार्टीसँग अहिले पार्टी एकता सम्भव छैन, तर हाम्रो सहकार्य हुनेछ। चुनावसम्म हाम्रो चुनावी तालमेल पनि हुनेछ। 5 दलको चुनाव हाम्रो जुन सरकारमा गठबन्धन त्यो कायम रहनेछ। कसैले त्यसलाई खुस्काउन खोजे पनि, कमजोर बनाउन खोजे पनि, तोड्न खोजे पनि त्यो सम्भव हुने हामी हुन दिने छैन। यस अर्थमा यो गठबन्धन अगाडि बढ्नेछ, चुनावसम्म मात्र होइन, अझै लामो समयसम्मको हाम्रो सोच पनि छ। किन नेपालमा एउटा गठबन्धनको संस्कृति अगाडि बढ्ने सम्भावना देखिएको छ। यो अवस्थामा यो वाम लोकतान्त्रिक गठबन्धन छ, यो गठबन्धन अगाडि बढ्नेछ।
त्यस्तै अध्यक्ष नेपालले सर्वोच्चले नै दलको व्हिप नलाग्ने भन्दा भन्दै आफ्ना सांसदलाई कारबाही हुनुपर्छ भन्ने कुराको अर्थ नभएको जिकिर गरेका छन्। उनले एमाले अध्यक्ष केपी ओलीले गुटबन्दी गरेको र पार्टीमा एकलौटी गर्न खोजेको भन्दै व्यक्तिवादमा डुबेको व्यक्तिले नियमको कुरा गर्न नसुहाउने तर्क समेत गरेका थिए। अदालतमा रहेको विषयलाई सदनमा विरोध गरेर एमाले कानुनको उल्लङ्घन गरेको समेत नेता नेपालले आरोप लगाएका छन्।
त भन्ने कुनै नैतिक अधिकार पनि छैन, नैतिक आधार पनि छैन, कानुनी आधार पनि छैन, संवैधानिक आधार पनि छैन। किन भन्दाखेरि संविधानको व्याख्या गर्दै सर्वोच्चले भनिसकेको छ कि 76(5) अन्तर्गतको प्रधानमन्त्रीलाई मत दिए बापत कारवाही गर्न पाइने छैन। त्यसो व्हिप उल्लङ्घन गर्ने खालका गफ हाँकेर त्यसको कुनै पनि कानुनी आधार विद्यमान छँदै छैन। जहाँसम्म अर्को कुरा छ कि यो उहाँ आफैले अध्यादेश जारी गरेर पार्टी फुटाउने अध्यादेश ल्याउने, अर्को निर्वाचनमा पार्टी दर्ता गर्ने, मदन भण्डारी फाउन्डेसन खोलेर गुटबन्दीपूर्ण क्रियाकलाप गर्ने जस्ता मान्छेले अरू कुरा गर्नेको कुनै अर्थ छैन। जसले जो व्यक्तिवादमा चुर्लुम्म डुबेको छ, जो गुटवादमा चुलुम्म डुबेको छ, जो कुनै पनि विधिको पालना गर्दैन, आफूलाई सर्वोत्कृष्ट ठान्दछ, सर्वोपरि ठान्दछ पार्टीभन्दा, राज्यभन्दा, त्यस्तो किसिमको निरङ्कुश तानाशाही प्रवृत्ति आज नेपाली राजनीतिको निम्ति ठुलो चुनौती बनेको छ। त्यसका विरुद्धमा जुझ्दै हामी अगाडि बढ्नेछौँ र हामीलाई थाहा छ कि जब सभामुखले निर्णय गरिसक्नु भएको छ, सर्वोच्च अदालतमा बहस चलिरहेको छ भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको बारेमा संसदमा प्रश्न उठाउन पाइँदैन भन्ने कुरा त्यो कानुनले प्रष्ट पारेको छ। यसको उल्लङ्घन गर्ने काम गर्ने व्यक्ति कानुनको शासनको पक्षपोषक होइन, ऊ संविधानको सर्वोच्चताको पक्षपोषक होइन, ऊ कानुनी शासनको उसले संसदको सर्वोच्चतालाई उसले मानिरहेको छैन भन्ने कुरालाई प्रष्ट भइरहेको छ। र यसले गर्दाखेरि जसरी एकदम माइकले नाक मुख भाँचिदिन्छु भन्ने खालका व्यक्तिहरूलाई उचाल्ने काम भएको छ, त्यसबाट त्यो समूह कुन किसिमको कस्तो किसिमको प्रवृत्तिलाई हुर्काउन खोजेको छ भन्ने कुरा प्रष्ट भइसकेको छ।
नेकपा एमालेसँग अलग्गिएर बनेको नेकपा एकीकृत समाजवादीले शुक्रबारबाटै कार्यालयबाट नियमित काम सुरु गरेको छ। नेपालमा शुक्रबार थप 1558 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8665 PCR परीक्षणका क्रममा 1086 जना र 3720 एन्टिजेन परीक्षणका क्रममा 472 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,71,734 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ आज। यो सँगै हालसम्म नेपालमा 11,012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 1351 संक्रमित कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा 7,46,566 जना कोरोना संक्रमण मुक्त भइसकेका छन्। हाल 25,497 जना आइसोलेसनमा र 236 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। चीनबाट खरिद गरिएको थप 44 लाख डोज भेरोसेल खोप आज शुक्रबार दिउँसो काठमाडौँ आइपुगेको छ। नेपाल वायु सेवा निगमको चार्टर्ड जहाजबाट खोप आइपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले चीनसँग पछिल्लो पटक 60 लाख डोज भेरोसेल खोप खरिद गरेको थियो, जसमध्ये 16 लाख डोज खोप भदौ 4 र 5 गते नै आइसकेको छ। खोप ल्याउन निगमको वाइट बडी जहाज हिजो बिहिबार राति चीन गएको थियो। एकै खेपमा यति धेरै खोप ल्याएको यो पहिलो पटक हो। यसअघि एक भायलमा 2 डोज खोप मात्र हुन्थ्यो भने अहिले एक भायलमा 5 डोज खोप हुने गरेको छ। आज आइपुगेको खोप आउँदो सोमबारदेखि वितरण गरिने मन्त्रालयले जनाएको छ। यो खोप 18 वर्षदेखि 50 वर्षसम्मका नागरिकलाई लगाउने तयारी छ। यस्तै हिमाली जिल्लामा भने 18 वर्षमाथिका सबै नागरिकलाई खोप लगाइनेछ। सरकारले दशैं, तिहार र छठ पर्वको अवसरमा सर्वसाधारणलाई दैनिक उपभोग्य वस्तुमा सहुलियत दिन सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। मुलुकका 39 जिल्लाका 43 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार चामल, क्वाटी, दाल, फापर र पिठोमा प्रति किलो 5 रुपैयाँ, बटमासको तेलमा प्रति लिटर रु 10 तथा तोरी र सनफ्लावर तेलमा प्रति लिटर रु 5 छुट दिएको छ। उपभोक्ताले कर्णालीको सिमी र फापरको दानामा प्रति किलो रु 10 र जिउँदो खसी बोकामा प्रति किलो रु 10 छुट पाउनेछन्। कम्पनीले दशैंलाई लक्षित गरी खसी बोका ल्याउने तयारी समेत गरेको छ। दुर्गम जिल्लामा खाद्यान्न अभाव हुन नदिन हेलिकप्टर, हवाई जहाज र पैदल बाटो प्रयोग गरी खाद्यान्न आपूर्तिको व्यवस्था मिलाएको कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकामा थापाथली, रामशाहपथ, ललितपुरको नक्खु र भक्तपुरको सूर्यविनायकमा पसल सञ्चालन सुरु भएको छ। सरकारले गत वर्ष घटस्थापनाको 15 दिन अगाडिदेखि मात्र पसल सञ्चालन गरेको थियो। सहुलियत मूल्यको पसल आगामी कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। नेपाल चीन सीमा अध्ययन गर्न गृह मन्त्रालयको टोली हुम्लाको लिमी लाप्चा क्षेत्रमा रहेको सीमा स्तम्भको अध्ययन गरी हिल्सा पुगेको छ। टोलीले नामखा गाउँपालिका 6 लिमी लाप्चामा रहेको 12 नम्बरको स्तम्भको अध्ययन गरेको छ। नामखाको वडा नम्बर 6 लिमीका 3 गाउँ जाङ, तिल हल्जीबाट प्रतिनिधित्व गरेर स्थानीयवासी टोली पनि लिमी लाप्चाको 12 नम्बर सीमा स्तम्भमा पुगेका थिए। लाप्चापछि टोली हिल्सा पुगेको हो। नामखाको किट खोलामा रहेको 5 नम्बर सीमा स्तम्भको अध्ययन गर्न टोली हिल्सा गएको हो। सरकारले गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्यको संयोजकत्वमा चीनसँगको सीमा अध्ययन समिति गठन गरेको थियो। टोलीमा संयोजक आचार्यसँगै सदस्य उमेश राज जोशी, किशोर श्रेष्ठ, प्रदीप कुमार पाल, सुशील डंगोल, जयनन्द जोशी र कपिल कटुवाल रहेका छन्। हुम्लामा पर्ने नेपाल चीन सीमाका 15वटै स्तम्भको अध्ययन गर्ने गरी काम थालिएको टोलीका संयोजक एवं गृह मन्त्रालयका सहसचिव आचार्यले बताएका छन्। यता चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै सांकेतिक रूपमा विरोध गरिएको संघले जनाएको छ। प्रदर्शनमा उत्रिएकाहरूले नेपालको सीमा रक्षा गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिल्लर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। संघका अध्यक्ष रञ्जित कुँवर सिंहले चीनले नेपाली भूमि अतिक्रमण गर्दा पनि सरकार मौन रहेको भन्दै विरोध प्रदर्शन गरिएको जानकारी दिएका छन्। संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ।
यो खास गरी नेपाली भूमि जसरी अतिक्रमण चाइनाले आफ्नो विस्तारवाद नीति अनुसार जसरी नेपालको भूमि हुम्ला जिल्लाको लिप्ती लोप्चा भन्ने ठाउँको विभिन्न ठाउँमा चाहिँ अतिक्रमण गरेको छ, त्यसको खास विरुद्ध स्वरूप आज हाम्रो सिम्बोलिक रूपमा राष्ट्रिय लोकतान्त्रिक युवा सङ्घद्वारा यो एउटा सिम्बोलिक रूपमा सरकारलाई दबाब र चाइना विस्तारवादको विरुद्धमा चाहिँ आज हामी सिम्बोलिक रूपमा यो विरोध जनाएका हौँ।
खोटाङमा आत्महत्या गर्नेको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। गएको 3 वर्षको अवधिमा जिल्लामा 175 जनाले आत्महत्या गरेका छन्। विश्व आत्महत्या रोकथाम दिवसका अवसरमा यही भदौ 25 गते दिक्तेलमा आयोजित आत्महत्या रोकथाममा सरोकारवालाहरूको भूमिका विषयक छलफल कार्यक्रममा आत्महत्या गर्नेको संख्या अधिक देखिएको हो। जिल्लामा आत्महत्या गर्नेको संख्या अधिक देखिएपछि राष्ट्रिय मानवाधिकार आयोगको प्रदेश नम्बर 1 शाखा कार्यालयले रोकथाम तथा न्यूनीकरणका लागि स्थानीय तह तथा प्रहरी प्रशासनलाई पत्राचार गरेको छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2077-78 सम्म 3 वर्षमा जिल्लामा पुरुष 103, महिला 51, बालक 14 र बालिका 7 जनाले आत्महत्या गरेका छन्। आत्महत्या गर्नेमा सबैभन्दा बढी 64.33% जनजाति, 19.11% दलित र 16.56% क्षेत्री बाहुन भएको पाइएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। खोटाङमा आत्महत्या गर्नेको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। गएको 3 वर्षको अवधिमा जिल्लामा 175 जनाले आत्महत्या गरेका हुन् र आत्महत्याको मुख्य कारण भने मद्यपान र डिप्रेसन रहेको बुझिएको छ। सरकारले दशैं, तिहार, छठ लगायत चाडपर्वमा घर जान चाहने नागरिकलाई लक्षित गरी यही 10 र 11 गतेदेखि अग्रिम टिकट खुलाउने भएको छ। यातायात व्यवस्था विभागले प्रत्येक वर्ष यातायात व्यवसायीसँग समन्वय गरी अग्रिम टिकट खुलाउने गर्दै आएको छ। विभागका अनुसार गत साता यातायात व्यवसायीसँग 2-3 चरणमा छलफल भएका आधारमा आउँदो सातासम्म कति संख्यामा टिकट खुलाएर कसरी यात्रुलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउने भनी निर्णय हुनेछ। संघीय सरकारले पछिल्लो पटक गत असार 27 गते भाडा दर समायोजन गरेको थियो। त्यसै आधारमा सबै प्रदेश सरकारले र स्थानीय तहले भाडा समायोजन गर्नुपर्नेमा अझै गरिसकेको छैन। व्यवसायीले भाडा दर समायोजन चाँडो गर्न माग गर्दै आएका छन्। भाडा समायोजनको विषयले अग्रिम टिकट खुलाउन र यात्रुलाई समयमै घर पुग्न समस्या नहुने भनी बताइएको छ। कोभिडको संक्रमणको जोखिम अझै रहेकाले त्यसको असर चाडपर्व लक्षित टिकटमा पर्ने भनी देखिएको छ। आगामी 3 दिनसम्म मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा भारतको उत्तर प्रदेश आसपासमा भएको न्यून चापीय क्षेत्रमा सामान्य प्रभाव रहेको र मनसुन न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले देशभर सामान्य बदली रहने महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार गण्डकी तथा लुम्बिनी प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा भइरहनेछ भने केही स्थानमा भारी वर्षा भइरहनेछ। यस्तै रातमा भने देशभर सामान्य बदली रही थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यो अवस्था आउँदो आइतबारसम्म रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक अथवा दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानका पहाडी भूभागमा भूक्षय, पहिलो तथा ग्रेगान बहावको जोखिमसँगै नदीनाला र खरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले सतर्कता अपनाउन समेत अनुरोध गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय वरिष्ठ एजेन्सी युनिसेफले विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वका बालबालिकाहरूको पठन पाठनमा समस्या भएको जनाएको छ। युनिसेफले हालै मात्र सार्वजनिक गरेको एक तथ्याङ्कमा विश्वका कतिपय देशमा अहिले पनि बालबालिका विद्यालय जान पाएका छैनन्। यस्तै एक प्रतिवेदनमा युनिसेफले गएको 18 महिना यता नै विश्वका विभिन्न 6 देशका 7 करोड 70 लाख बालबालिका घरमै बस्नु परेको र उनीहरूको विद्यालय पूर्ण रूपमा बन्द भएको देखिएको छ। ती 6 देशमा Bangladesh, Kuwait, Panama, Philippines, Saudi Arabia र भेनेजुएला रहेका छन्। ती देशमा कोभिड-19 को समस्या व्यापक बन्दै गएपछि त्यसका कारण उनीहरू विद्यालय जान पाएका छैनन् र जसले गर्दा उनीहरूमा समस्या बढिरहेको छ। त्यसैगरी विश्वका अन्य 11 देशका 13 करोड 10 लाख बालबालिकाले विद्यालय जान त पाएका छन्, तर उनीहरूले पनि महामारी सुरु भएको 18 महिनामा 6 महिना पनि नियमित रूपमा पढ्न पाएका छैनन्। त्यस्तै विश्वका अरू करिब 27% देशले मात्र विद्यालयहरू पूर्ण रूपमा वा आंशिक रूपमा खोल्ने र पठन पाठन गर्न पाउने गरेको देखिएको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।